रूपन्देही जिल्ला अदालतमा रवि लामिछानेको तेस्रो दिनको बहस सुरु। धरौटीमा छुट्लान् कि पूर्वपक्षका लागि जेल चलान होलान् त रवि लामिछाने? रवि लामिछानेका वकिल सुशील कुमार पन्तले बहसका क्रममा भने, श्रीमान राज्यले प्रतिशोध साध्यो, प्रतिशोध साध्नुको पनि हद हुन्छ। हदम्याद नाघेको मुद्दा लगाएर नागरिकलाई दुःख दिन पाइँदैन। रवि दाई बाघ हो भन्दै रवि समर्थकको रूपन्देही जिल्ला अदालत अगाडि बाक्लो उपस्थिति। रवि समर्थकको उपस्थिति देखेर वरिष्ठ पत्रकार जीवराम भण्डारी लेख्छन्, काङ्ग्रेस एमालेको दिन सकिए जस्तो छ। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध जिल्ला अदालत रूपन्देहीमा दायर भएको सहकारी ठगी र सङ्गठित अपराधको कसुरको मुद्दामा आज तेस्रो दिनको थुनछेक बहस हुँदैछ। गत बुधबार आफै जिल्ला अदालत रूपन्देहीमा उपस्थित भएका रवि लामिछानेको पहिलो दिनमा बयान लिने काम भएको थियो। बिहिबार र शुक्रबार सरकारी वकिल र जाहेरवालातर्फका वकिल साथै प्रतिवादीतर्फका वकिलहरूबीच बहस भएको थियो। सरकारी वकिलले बहसका क्रममा रवि लामिछानेलाई पूर्वपक्षका लागि जेल चलान गर्नुपर्ने माग राखेका थिए। ठूलो मात्रामा रकम हिनामिना भएकाले यसमा रवि लामिछानेको संलग्नता देखिएको, उनले चेकहरूमा हस्ताक्षर गरेको र रवि लामिछानेको ग्यालेक्सीको खातामा पैसा गएको कारण देखाउँदै सरकारी वकिलले रवि लामिछानेलाई पूर्वपक्षका लागि जेल चलान गर्नुपर्ने माग गरेको थियो। त्यस्तै जाहेरवालाको तर्फबाट बहस गरेका वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र सुरेन्द्र भण्डारीले रवि लामिछानेले सङ्गठित तवरले सहकारी ठगी गरेको भन्दै रवि लामिछानेलाई पूर्वपक्षका लागि जेल चलान गर्न माग गरेका थिए।
लामिछानेको केसमा एउटा व्यक्तिगत रूपमा मलाई भन्नु पऱ्यो चाहिँ मलाई के लाग्छ भने, मलाई व्यक्तिगत रूपमा एउटा मभन्दा त यङ एजकै मान्छे हो नि होइन, डेफिनेटली हो। त यङ एजको मान्छे चाहिँ 81 गृहमन्त्री र प्रधानमन्त्री भएको यहाँ धेरैलाई पचेन, बहुसङ्ख्यकलाई पचेन, खास गरी कङ्ग्रेसको युवा नेता भन्नेहरूलाई पचेन होइन। अरू पनि देखिन्छ है, अरू साना पार्टी नदेखेको छैन, मैले राप्रमा पनि देखाएको छु त्यो कुरा। यस्तो खालको ईर्ष्या चाहिँ राख्न हुँदैन समाजमा, किन यस्तो ईर्ष्या राख्न हुँदैन, कुनै पनि ईर्ष्या भने कुनै पनि राख्न हुँदैन है। र यस्तो हदसम्मको पब्लिकले नै बुझ्ने, सबैले बुझ्ने ईर्ष्या राखेर त भोलि भोटमै नोक्सानी गर्छ नि।
लामिछानेका वकिल सुशील कुमार पन्तले धारिलो बहस गरेका छन्। आखिर के भने त सुशील कुमार पन्तले, आउनुहोस् हेरौँ। रवि लामिछानेका तर्फबाट 3 वकिलहरू थुनछेक बहसमा सहभागी भएका थिए। उनीहरूमध्ये पूर्व महाधिवक्ता समेत रहेका वरिष्ठ अधिवक्ता सुशील कुमार पन्तको बहस निकै प्रभावकारी देखिएको थियो। पन्तले सहकारी प्रकरणमा पूरक मुद्दा ल्याउनु पर्ने कुनै आधार र कारण नरहेको तर्क गरेका थिए। रविलाई जोड्नकै लागि सहकारी प्रकरणमा प्रक्रिया मिचेर पूरक मुद्दा ल्याइएको उनको दाबी थियो। 90 दिनको हदम्याद सकिएपछि उजुरी दर्ता गरिएको भन्दै उनले आपत्ति जनाएका थिए। गोर्खा मिडियामा बस्दा र निस्कँदा तलब बाहेक के कति आर्थिक लाभ भयो भन्ने प्रश्न पनि उनले गरेका थिए। यस्तो छ उनको बहसका मुख्य अंशहरू। बुँदा नम्बर 1, धर्ममा कानुन नखोज्नु, कानुनमा धर्म नछोड्नु। मन लाग्यो भन्दैमा पूरक अभियोग ल्याउन पाइन्न। पूरक चलाउनु पर्ने भएमा आफूभन्दा माथि दुई तहमा जानकारी दिनुपर्छ र उच्चको निर्देशन बमोजिम ल्याउनुपर्छ। खोइ त त्यो गरेको। रवि लामिछानेलाई मुद्दा चलाउनकै लागि थप र पूरक आएको हो। दस्तावेजका आधारमा हुनुपर्ने अनुसन्धानमा थप के आयो र पूरक अभियोजन गर्नु परेको? राज्यले कसरी व्यक्तिमाथि बदनियत राख्छ भन्ने उदाहरण हो यो। मुद्दा नम्बर 2, उजुर गर्ने हदम्याद हुन्छ। सहकारी ऐनमा 90 दिन भनिएको छ। थप र पूरकको नाममा हदम्याद नाघियो, हदम्याद रबर जस्तो तन्किँदैन। बुँदा नम्बर 3, परिवारलाई जिम्मा लगाउने आदेशमा सरकारी वकिलले प्रश्न उठाउनु बदनियत नै हो। जमानत नलाग्ने कानुन कहाँ छ? न्यायालयले निर्णय गर्ने हो। अभिलेख भइसकेकाले प्रमाण नष्ट गर्ने भन्ने हुँदैन। कास्कीमा प्रहरीले जा भनेपछि काठमाडौँ गयौँ, यहाँ आयौँ, भागेर जाने भन्ने हुँदैन। देश बनाउँछु भन्ने मान्छे भागेर कहाँ जान्छ? बुँदा नम्बर 4, विनियम अधिकार ऐन 2034ले चेकमा हस्ताक्षर गर्नेलाई एजेन्ट मानेको छ। कम्पनीमा सहभागिता सुनिश्चितताका लागि प्रवेश अघि नै हस्ताक्षरकर्ता बस्नु परेको हो। बुँदा नम्बर 5, लेखा परीक्षक सूचक संस्था हो। स्रोतबारे उसले प्रश्न गर्दा जीबी राईले लोनका रूपमा ल्याएको लेखा परीक्षण प्रतिवेदनमै उल्लेख छ। पोइन्ट अफ इन्ट्री ब्याङ्कमा चेक गर्नुपर्नेले छोडेको छ। सूचक संस्था पनि सन्तुष्ट छ भने रवि लामिछानेले कसरी थाहा पाउने? थाहा पाउनुपर्छ भन्ने कुन कानुनको आधारमा हो? बुँदा नम्बर 6, 1 करोड 80 लाखको सेयर लिन 1 करोड 96 लाख ऋण किन लिने? कानुनमा स्वेट सेयरको व्यवस्था नभएकाले उसैले दिएको पैसाबाट मिलाइएको हो। सेयर छोड्दा पनि पैसा लिएको छैन।
चेक त आयो तर पर्याप्त पैसा खातामा जम्मा भएन। नभएकोमा रवि लामिछानेले नै प्रश्न उठाएनन् भने अरूको टाउको किन दुख्यो? छिर्दा र निस्कँदा तलब बाहेक के कति आर्थिक लाभ भयो र सङ्गठित अपराध भन्ने? बुँदा नम्बर 7, संसदीय छानबिन विशेष समितिको प्रतिवेदनको पेज नम्बर 449मा आइसकेपछि खर्च गर्ने हकमा प्रचलित कानुन बमोजिम भनेको छ। प्रचलित कानुन भनेको सहकारी ऐन, सङ्गठित अपराध निवारण र सम्पत्ति शुद्धिकरण हो त? आकर्षित हुनुपर्ने कम्पनी ऐन चाहिँ खोइ त? त्यसैले यो बदनियत हो। 2081 वैशाखमा सरकारी वकिल कार्यालयले रवि लामिछाने विरुद्ध उजुरी जाहेरी परेको छैन भन्ने पत्रचार गरेको छ, जबकि पहिलो अभियोग पत्र यसअघि नै उहाँले दर्ता गरिसक्नु भएको थियो। बुँदा नम्बर 9, सहकारी कर्मचारी, सफ्टवेयर, आर्थिक कारोबार सबै नियन्त्रण जीबीको, अनि उनीहरूको कृत्य गरेको कामको जिम्मा चाहिँ किन रवि लामिछानेले लिनुपर्ने भन्दै उनले अदालतमा धारिलो बहस गरेका छन्। साथै रवि लामिछानेलाई राज्यले षड्यन्त्रपूर्वक मुद्दा चलाएको जिकिर गर्दै रवि लामिछानेका कानुन व्यवसायीले रूपन्देही जिल्ला अदालतमा बहस गरेका छन्। बुटवलको सुप्रिम सहकारीको बचत रकम हिनामिना सम्बन्धी दायर मुद्दामा शुक्रबार थुनछेक बहसका क्रममा रवि लामिछानेका तर्फबाट बहस गरेका वरिष्ठ अधिवक्ता सुशील पन्तले बदनियतका साथ राज्यले रवि लामिछाने विरुद्ध मुद्दा दायर गरेको बताएका छन्। राज्यले रवि लामिछानेमाथि षड्यन्त्र गरेर राजनीतिक प्रतिशोध साधेर प्रक्रिया मिची बदनियतका साथ मुद्दा लगाएको छ, वरिष्ठ अधिवक्ता पन्तले इजलासमा भनेका थिए। श्रीमान, राजनीतिक प्रतिशोध साध्दै धर्म छोडेर प्रक्रिया मिचेर मुद्दा चलाइएको छ, यसमा अदालतको गम्भीर ध्यानाकर्षण होस्। राज्यले एउटा व्यक्ति विरुद्ध यति धेरै प्रतिशोध साध्न पाउँदैन। रवि लामिछाने न सहकारीका सञ्चालक हुन्, न सञ्चालक समितिका हुन्, न ऋणी हुन्, न सेयर सदस्य हुन्। कुनै पनि पदमा आबद्ध नभएका रवि लामिछानेलाई सहकारी ठगीको मुद्दा लगाइएको छ। जुन व्यक्तिमाथि सहकारी ऐन 2074को दफा 122 आकर्षित हुँदैन, त्यस्ता व्यक्तिमाथि किन मुद्दा लगाइएको छ, उनले।